मत्ती अध्याय 7। इन्साफ नगर र तिमीहरूको पनि इन्साफ हुने छैन, किनकि जुन इन्साफले तिमीहरूले इन्साफ गर्छौ त्यही इन्साफले तिमीहरूको पनि इन्साफ हुनेछ। जुन नापले तिमीहरूले नाप्छौ त्यही नापले तिमीहरू पनि नापिनेछौ। र किन तिमीहरूले आफ्नो भाइका आँखामा भएको परालको सानो टुक्रालाई देख्छौ, तर आफ्नै आँखामा भएको मुढालाई तिमीहरू ख्याल गर्दैनौ? तिमीले आफ्नो भाइलाई मलाई तिम्रो आँखामा भएको परालको टुक्रा निकाल्न देऊ भनेर कसरी भन्न सक्छौ, जबकि मुढा चाहिँ तिम्रो आफ्नै आँखामा छ? ए कपटी, पहिले तिम्रो आफ्नै आँखामा भएको मुढालाई निकाल र तिमीले आफ्नो भाइको आँखामा भएको परालको टुक्रा निकाल्न तिमीले स्पष्टसँग देख्न सक्छौ। जे कुरा पवित्र छ त्यो कुकुरहरूलाई नदेऊ र आफ्ना मोतीहरू सुँगुरहरूको अगाडि नफाल, नत्र त तिनीहरूले त्यसलाई खुट्टाले कुल्चेलान् र फर्केर तिमीहरूलाई आक्रमण गर्लान्। माग र त्यो तिमीहरूलाई दिइनेछ, खोज र तिमीहरूले भेट्टाउनेछौ, ढकढक्याऊ र तिमीहरूका निम्ति उघारिनेछ, किनकि माग्ने सबैले पाउँछन् र खोज्ने सबैले भेट्टाउँछन् र ढकढकाउने व्यक्तिको निम्ति त्यो उघारिनेछ। वा तिमीहरूमध्ये यस्तो मानिस कोही छ जसले आफ्नो छोराले उसलाई रोटी माग्दा ढुङ्गा देला वा उसले माछा माग्दा उसलाई सर्प देला? यसकारण तिमीहरू दुष्ट भएर पनि आफ्ना छोराछोरीलाई कसरी असल थोक दिने भनी जान्दछौ भने तिमीहरूका स्वर्गीय पिताले उहाँसँग माग्नेहरूलाई कति बढ्ता गरेर दिनुहुन्छ। त्यसकारण मानिसहरूले तिमीहरूको निम्ति जस्तो गरेको चाहन्छौ तिमीहरूले तिनीहरूसँग त्यस्तै गर्नुपर्छ। त्यो नै व्यवस्था र अगमवक्ताहरूको शिक्षा हो। साँघुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका र बाटो फराकिलो हुन्छन् र त्यस बाटोबाट जाने मानिसहरू धेरै छन्, किनकि जीवनमा डोर्याउने ढोका र बाटो साँघुरो हुन्छन् र त्यो भेट्टाउने थोरै मात्र छन्। झुटा अगमवक्ताहरूदेखि होसियार बस, जो भेडाको भेषमा आउँदछन् तर वास्तवमा तिनीहरू भोका ब्वाँसाहरू हुन्। तिनीहरूका फलहरूद्वारा तिमीहरूले तिनीहरूलाई चिन्नेछौ कि मानिसहरूले काँडाको झाडीबाट अंगूर बटुल्छन् वा काँडाको बिरुवाबाट अन्जीर टिप्छन् र यसरी नै हरेक असल रुखले असलै फल फलाउँछ, तर खराब रुखले खराबै फल फलाउँछ। एउटा असल रुखले खराब फल फलाउन सक्दैन, न त खराब रुखले असल फल नै फलाउन सक्छ। हरेक रुख जसले असल फल फलाउँदैन त्यो काटिनेछ र आगोमा फालिनेछ। यसकारण तिनीहरूका फलहरूद्वारा नै तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्, तर स्वर्गमा हुनुहुने मेरा पिताको इच्छालाई पालन गर्ने मात्र स्वर्गको राज्यमा प्रवेश गर्नेछ। त्यसदिन धेरै मानिसले मलाई भन्नेछन्, हे प्रभु, हे प्रभु, के तपाईँको नाउँमा हामीले अगमबाणी बोलेका थिएनौँ र? के तपाईँको नाउँमा भूतहरू धपाएनौँ र? र तपाईँको नाउँमा धेरै शक्तिशाली कामहरू गरेका थिएनौँ र? तब म खुल्लम खुल्ला तिनीहरूलाई घोषणा गर्नेछु, मैले तिमीहरूलाई कहिले पनि चिनेको थिइनँ। ए दुष्ट काम गर्नेहरू हो, मबाट टाढा गइहाल। त्यसकारण हरेक जसले मेरा वचन सुन्छ र ती पालन गर्छ त्यो बुद्धिमान मानिस जस्तै हुनेछ, जसले आफ्नो घर चट्टानमाथि बनायो। पानी पर्यो, बाढी आयो र हुरी आयो र त्यस घरलाई हान्यो, तर त्यो घर ढलेन, किनकि त्यो घर चट्टानमाथि बनाइएको थियो। तर हरेक जसले मेरा वचन सुन्छ र पालन गर्दैन त्यो मूर्ख मानिस जस्तै हो, जसले आफ्नो घर बालुवामाथि बनायो। पानी पर्यो, बाढी आयो र हुरी आयो र त्यस घरलाई हान्यो र त्यो ढल्यो र पूर्ण रूपमा नष्ट भयो। जब येशूले यी वचन भनेर सक्नुभयो, भिड उहाँको शिक्षा सुनेर साह्रै अचम्मित भयो, किनकि उहाँले तिनीहरूका शास्त्रीहरूले जस्तो गरी होइन, तर तिनीहरूलाई अधिकार सहित सिकाउनु भयो।